आर्थिक कूटनीति र अरू विभिन्न कूटनीतिहरू पनि हुन्छन्। ती कूटनीतिहरू ती सबैलाई पनि यथोचित ढङ्गले सक्दो सकारात्मक हिसाबले प्रयोग गर्नु। यसमा सांस्कृतिक हुन सक्दछ, यसभित्र खेल कूटनीति हुन सक्दछ, यसभित्र अरू व्यापारिक कूटनीतिहरू हुन सक्छन्, व्यापारभित्र पनि, आर्थिकभित्र पनि, औद्योगिक वा अरू पनि कूटनीतिहरू हुन सक्दछ। यसमा शैक्षिक कूटनीति हुन सक्दछ या अरू कूटनीतिहरू पनि हुन सक्दछ। यी सबै कूटनीति राष्ट्रिय स्वाभिमान र पारस्परिक सम्मान र प्रत्यक्ष वा परोक्ष लाभको आधारमा देखाइएका हुन्छ। यी पक्षहरूलाई हामीले ध्यान दिएर चल्नुपर्दछ। हाम्रा नीतिहरू मात्रै। अब हाम्रो भू राजनीतिको कुरा गरिरहँदा राष्ट्रिय हितमा अडान नलिने अनि भू राजनीति भनेर भू राजनीतिलाई अब्जस लगाएर आफ्नो कायरतालाई लुकाउने भू राजनीति होइन। भू राजनीति भनेको सावधानी साथ, सन्तुलित र दृढताका साथ राष्ट्रिय हितको रक्षा गर्न चनाखो हुनु र राष्ट्रिय हितको रक्षा गर्नु हो भू राजनीति भनेको। भू राजनीतिको अवस्था अनुसार, परिस्थिति अनुसार आफ्ना राष्ट्रिय हितहरूको रक्षा गर्नु भू राजनीति। भू राजनीतिका नाममा राष्ट्रिय हितको रक्षा नगर्नु अनि स्वाभिमान विरुद्धका नीति लिनु, राष्ट्रिय हित विपरीतका कदमहरू चाल्नु भू राजनीति वा भू राजनीतिक बाध्यता होइन। यस कुरामा पनि हामी स्पष्ट हुनुपर्छ। भू राजनीतिले हामीलाई सावधान बनाउँछ, सावधानी साथ व्यवहार गर्न, कदम चाल्नु, मैत्री सम्बन्धका, लेनदेनका, कारोबारका, व्यापारका, सहायताका, सहयोगका, ऋणका, लगानीका, जोइन्ट भेन्चरका सबै पक्षहरूलाई पनि अवश्य प्रभावित गरेका हुन्छन्। त्यहाँनिर सन्तुलन र त्यहाँ सावधानीको आवश्यकता हुन्छ। तर यसको अर्थ क्यापिचुलेसन होइन, यसको अर्थ घुँडा टेक्नु होइन, यसको अर्थ घुँडा टेक्नु भनेको राष्ट्रिय हितलाई तिलाञ्जली दिएर सत्ता स्वार्थका पछाडि कुद्नुलाई भनिन्छ घुँडा टेक्नु। हिंताबोधबाट ग्रस्त हुनुपर्ने कुनै आवश्यकता छैन। हाम्रो देश ठुला दुई देश छिमेकीका बीचमा भएर मात्रै सानो भनिएको, नत्र 3 करोड जनसङ्ख्या वा सोभन्दा बढी जनसङ्ख्या भएको देश र झन्डै 1.5 लाख स्क्वायर किलोमिटरको क्षेत्रफलमा फैलिएको यो देश सानो भन्न मिल्दैन। यो 40औँ जस्तो स्थानमा पर्ला होला विश्वमा। 194 मध्ये 40औँमा पर्छ भने 154 देश त हामीभन्दा पछि छन्, हामीभन्दा साना छन्। त्यसकारण 154वटा देश, 194 मध्ये 154 देशभन्दा अगाडि हामी छौँ भने सानो कसरी भयो?